सबैमा नमस्कार।
मेरो तर्फबाट पनि नमस्कार।
मेरो तर्फबाट नि नमस्कार।
म रामजी धमला बसन्त, घर मेरो ओखलढुङ्गा, कुवेतको महाबुल्लाघाट।
म मङ्गलबाबु गैरे, तनहुँ ब्यास दमौलीबाट।
नमस्कार, म सागर श्रेष्ठ, हाल कुवेत, मेरो घर चाहिँ पोखरा बलाम।
हजुरहरू, आज हामी यो रातिको बखतमा पनि लाइभमा आइरहेका छौँ। किन भन्दाखेरि हामीले जुन हिजोको दिनमा हाम्रो गुमेको भूभाग लिम्पियाधुरा, कालापानी, लिपुलेक, सुस्ता लगायतका भूभागहरूलाई समेटेर नेपाल सरकारले एउटा चाहिँ नक्सा जारी गर्यो। हामीलाई धेरै खुसी लागेको थियो। धेरै समयदेखि भारतको दादागिरी गरेर भारतले हडपेको भूमि चाहिँ फेरि फिर्ता आयो भन्ने हामीलाई लागेको थियो र हामीले सोचेका थियौँ संविधान संशोधन भएर अब छिटै नै हामीले हाम्रो भूमि फिर्ता, हाम्रो भूमि पाउँछौँ भन्ने हामीलाई लागेको थियो। तर भारतको एउटा जासुसी 2-3 दिनदेखि काठमाडौँमा आएर बसेको थियो भन्ने कुरा आयो र 2-3 दिन ऊ बस्दाखेरि चाहिँ तपाईँको जुन त्यो संशोधनको प्रक्रियामा गइसकेको पनि तपाईँको संशोधनको प्रक्रिया जुन प्रस्ताव नै तपाईँको संसद भवनबाट हटियो भन्ने कुरा आएको छ। के हो वास्तविकता हामी बुझ्न चाहन्छौँ, किनकि हामी 60 लाख युवा भनेको आज त्यत्तिकै चाहिँ हामी अर्काको देशमा आएर गरेका छैनौँ।
सही हो,
जस्तो सुकै भए पनि हामीलाई हाम्रो देशको माया छ, हामीलाई हाम्रो देशको माया छ।
सही हो,
जननी जन्मभूमि स्वर्गव्यापी गरिएपछि जन्म दिने आमा र आफू जन्मेको मातृभूमि यति प्यारो हुन्छ भन्ने कुरा हामीलाई मात्रै थाहा छ। जो देशमा बसेर गद्दार गर्दैछौ यति कुरा सुनिराख, भोलिका दिनमा तिमीहरूले नराम्रोसँग सामना गर्नुपर्ने हुन्छ।
पर्नेछ।
हामी 60 लाख युवा फर्केर चाहिँ हामीले सडकदेखि चाहिँ संसदसम्म ततायौँ भने त्यतिखेर के हुन्छ भन्ने कुरा त्यतिखेर बुझ्ने प्रयत्न होला। तिमीहरू बालुवाटारमा बसेका छौ, दुनियाँ सुरक्षाकर्मी लिएका छौ होइन, तिमीहरूका झोला झम्टा अगाडि पछाडि लगाएका छौ, अनि तिमीहरू त्यत्तिकै अनि त्यहाँबाट मिठा मिठा चिल्ला चिल्ला कुरा गरेका छौ।
छौ
तिमीहरू राष्ट्रवादी हुन्छौ? तिमीहरू राष्ट्रवादी होइनौ, तिमीहरू गद्दार हौ। हामी 1 2 3 भन्न चाहन्छौँ, तिमीहरू गद्दार हौ। र म सामाजिक अभियन्ता साथीहरूलाई पनि भन्न चाहन्छु, पद होइन परिवर्तनका लागि लाग्नुहोस् साथीहरू, तपाईँहरू एकताबद्ध भएर लाग्नुहोस्। एकताबद्ध भएको भोलिपल्ट त हामीले जुन चाहिँ कुरा हामीले लिएर अगाडि बढेका हुन्छौँ त्यो कुराले तपाईँहरूको अवश्य पनि हाम्रा तपाईँको उद्देश्यहरू हामीले सोचेका कुराहरू हामीले पाउनेछौँ। हामी एउटा उद्देश्य लिएर लागेका हुन्छौँ अनि त्यहाँबाट हामीलाई सबैभन्दा परिवर्तनभन्दा पद ठुलो हुन्छ, अनि त्यहाँबाट पद मिलेन, भागभन्डा मिलेन भनेदेखि हामी सामाजिक संस्था फुटाउँछौँ। आज नेपालमा धार्मिक सङ्घ संस्था मात्रै 420वटा धार्मिक सङ्घ संस्थाहरू छन्। तिनले कहाँ के गरे? खालि गद्दार मात्रै गर्ने हो, खालि देश लुट्न मात्रै दिने हो।
हामीले यो आशा राखेका थियौँ प्रधानमन्त्रीबाट जुन नयाँ नक्साहरू निकाल्यो, अब त हामीले सोचेका थियौँ अब जुन नक्सा निकालिसकेपछि गुमेको भूभाग पनि अब नेपालले ल्याउँछ, नेपालका मन्त्रीहरूले ल्याउँछन् भन्ने जुन आशा राखेका थियौँ, हामीले त्यो आशा गुमायौँ। हामीले त्यो जुन जग्गा त गुम्यो गुम्यो, अब हामीले त्यो पनि आशा मारिसकेपछि अब देशका नेताहरूले के गर्नेवाला छैनन्। सबैभन्दा गद्दारी नेता भनेको नेपालका अहिलेसम्म इतिहासमा सबैभन्दा गद्दारी नेता भनेको नेपालमै रहेछन् भन्ने कुरा हामीले यो पनि बुझिसक्यो। र नेपालका जति पनि अभियन्ताले कतिसम्म चाहिँ पाइला चाल्नुभयो हामीले त्यो देखिरहेका पनि छौँ। र पनि अझै पनि हिम्मत नहार्नु होला कि यो देशको गद्दारीलाई कसरी लखाड्नुपर्छ, कसरी चाहिँ भगाउनुपर्छ अथवा माइतीघर मण्डेलामा कसरी ल्याएर तिनीहरूलाई झुन्ड्याउनुपर्छ भन्ने कुरो अब नागरिकहरूले बुझ्ने बेला आइसक्यो। अब हामी एउटा साधारण नागरिकलाई पनि अहिले त्यसको यति चिन्ता लागेको छ, यति चिन्ता लागेको छ कि यदि नेपालै नरहे हामी कसरी रहौँला भन्ने जुन हामीले अहिले यो अठोट गरिसकेका छौँ।
सबैजना सडकमा आउनुपर्छ
जसरी पनि यो देशद्रोहीलाई, यो गद्दारी नेताहरूलाई, जुन इन्डियाको नेताहरूबाट चाहिँ चल्ने जो भरौटेहरू छन्, यिनीहरूलाई जसरी पनि नागरिक काठमाडौँको माइती घर मण्डेलामा ल्याएर यिनीहरूलाई कि त फाँसी दिनुपर्छ, कि त होइन भने छाला काटेर यिनीहरूलाई जसरी राणा शासनमा चाहिँ छाला काटेर जुन नुन खुर्सानी लगाइएको थियो, त्यसरी नै यी भरौटेहरूलाई पनि, देशको गद्दारीहरूलाई पनि यसै गर्नुपर्छ भन्ने म चाहिँ
कि त नाङ्गे झार पार्नुपर्छ।
सबै भन्नुहुन्छ है।
यो अठोट गर्छु।
सरकारले भन्नुहुन्छ अब।
त्यसैले आज म भन्न चाहन्छु, हाम्रो अभिनेता ज्ञानेन्द्र साई, हेम थापा जस्ता लगायतका विशिष्ट व्यक्तिहरूले जनताहरूलाई सजग गराएर सजग गराएर हुन्छ, कसरी हुन्छ यो देशलाई बचाउनेतिर लाग्नु होला भन्ने धेरै धेरै म आभार प्रकट गर्दछु। रवि लामिछाने सर पनि स्टुडियोबाट आफ्नो जनताहरूलाई सतर्क गराएर आफूले जाने लागेको कसरी हुन्छ गरेर जनताहरूलाई सजग बनाएर यो देश बचाउन प्रतितिर लाग्नुहुन्छ भन्ने धेरै धेरै विश्वासका साथ आजलाई म बिदा हुन्छु। हस्त नमस्ते।
हजुरहरू, म पूर्ण पनि भन्न चाहन्छु कि गद्दारहरूलाई हामीले चिन्न सकेन भने आजको दिनमा पनि हामीले भोलि चाहिँ पछुताउनुभन्दा अरू विकल्प केही पनि हुँदैन। गद्दारहरूले कतिसम्म गरेका छन्, चुनाव आउँछ, मिठा मिठा तपाईँको वचनहरू दिन्छन्, तपाईँको घोषणापत्रमा यो गर्छौँ त्यो गर्छौँ भनेर भन्छन्, अनि चुनावतिर गइसकेपछि जनतालाई के गर्छन्? नेपाली जनता, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो लाइभ हेरिराख्नु भएको छ भने तपाईँहरूका ती नेतालाई गोक्रे ठ्याक लगाएर माइती घर मण्डलामा ल्याएर झुन्डाउने प्रयत्न गर्नुहोस्। झुन्डाउने प्रयत्न गरेर नेपालको नक्सा सार्वजनिक गर्न लगाउनुहोस्। नेपालको नक्सालाई तपाईँको सार्वजनिक गरेर सिमानामा काँडेतार लगाउने प्रयत्न गर्नुहोस्। म रामजी धमला बसन्त खाडीमा आज रोजगार गर्दैछु, एक महिनाको सेलेरी त्यो भनेका भोलिपल्ट म कहाँनिर हाल्नुपर्ने हो, के गर्नुपर्ने म गर्न तयार छु।
म पनि तयार छु, मेरो एक महिनाको स्यालेरी दिनु।
अहिले देश यस्तो हालमा जुन गुज्रिरहेको छ, यस्तो हालमा गुज्रिरहँदा पनि देशका भरौटीहरू जुन एमसीसी पास गर्ने भनेर जुन लागिरहेका छन्, यी गद्दारीहरूलाई देशबाट निकाल्नै पर्छ। हामी सबै नागरिक एक हुनुपर्छ र जसरी यिनीहरूले जनतालाई दुःख दिइरहेका छन् त्यसरी नै यिनीहरूले पनि हर नागरिक मिलेर दुःख दिनुपर्दछ। र हामी आज लाइभमा आउने थिएनौँ, तर पनि हामीलाई अत्याधिकै देशको माया र पीडाले छोइरहेको हुँदा हामी आज यस टाइममा चाहिँ हामी
आउन बाध्य भइरहेका छौँ।
लाइभमा आइरहेका छौँ। जसरी हाम्रो देशभित्र रहनुभएका जति पनि अभियन्ताहरू छ, उहाँहरूले जुन गर्नुभएको छ, यसको लागि हामी उहाँहरूलाई चाहिँ सल्युट ठोक्छौँ।
सल्युट गर्दछौँ।
र पनि हामी वीर गोर्खालीकै हौँ, कहिले पनि हार्नेवाला छैनौँ। यी गद्दारीलाई जसरी पनि देशबाट लखट्नु पर्दछ, सब नागरिक एक हुनुपर्दछ भन्ने म अठोट गर्दछु।
हस्त धन्यवाद।
हजुरहरू, म फेरि पनि यहाँहरू बिचमा केही कुरा भन्न गइरहेको छु। हिजोका दिनमा यो गर्छौँ त्यो गर्छौँ, राणाले देश लुटे, पञ्चायत भएन, हरेक कुरा भएन भनेर हजारौँ परिवर्तनका लागि धेरैले बलिदान गर्नुभयो। ती बलिदान गर्ने शहीदहरूप्रति म पूर्ण पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। तिनीहरूले हिजो देखेका सपनाहरू, तिनीहरूले बगाएको रगतले आज नेपाल आमा रोइरहेकी छिन्। उनीहरूका रगतले उनीहरूले देखेका सपनाहरू तपाईँको छिन्न भिन्न भइरहेका छन्। उनीहरूका सपना कहिले साकार हुन्छन् यो देशमा? हामी जस्ता 60 लाख युवाहरू कहिलेसम्म चाहिँ अर्काको देशमा अर्काको गुलामी बन्ने? यो राज्यले सोच्नुपर्छ कि पर्दैन? हिजो राजाले देश लुटे, एकतन्त्री शासन भयो, ठुला बडाले राज गरे, यो गरे त्यो गरे भनेर हामीले हजारौँ सङ्घर्ष गरेर 10 वर्ष जनयुद्ध गरेर परिवर्तन ल्याएको होइन। खोइ त परिवर्तनले कहाँनिर के गर्यो? हिजो राजाले जति गरेका थिए तिनी पनि आज चाहिँ ध्वस्त हुँदै गइसकेका छन्। गणतन्त्र आइसकेपछि पहिलो उपलब्धि के भयो? पहिलो उपलब्धि के भयो? तपाईँहरूले यो भन्नुपर्छ। नत्र भने नेपाली जनता अब हरेक ठाउँ, हरेक गाउँ, हरेक बस्तीबाट जाग्ने बेला आएको छ। हेर भेडा जनता हो, यदि तिमीहरूले यो कुरा बुझेनौ, अझै पनि बुझ पचाइरह्यो भने तिमीहरू एक दिन विदेशीका गुलाम भएर, आफ्नै देशमा पनि विदेशीका गुलाम भएर बाँच्नेछौ। यो कुरा म 1 2 3 थोपका गरेर भन्न चाहन्छु। हामी सम्पूर्ण नेपालीको आवाज हो। हामीलाई हाम्रो नेपाल आमा रोइरहेको बेला हाम्रो मन के भएको होला? कोरोनाले त्रसित छौँ हामी, 2 महिनादेखि लकडाउन भएर कम्पनी नचलेर रुममा बसेका छौँ। हामी हरेक समय नेपालप्रति के हुन्छ होला भनेछौँ। एकातिर कोरोनाको चपेटा बढेको छ, अर्कातिर राष्ट्रघाती सम्झौताहरू भइरहेका छन्। अब एमसिसीको कुरा आउँदैछ। एमसिसी पारित भयो भने के हुन्छ? एमसिसीमा बकाइदा बुँदा लेखेको छ कि छैन? आँखा फुटाएर अलिकति हेर्ने गर, अलिकति आँखा फुटाएर हेर्ने गर। त्यो हेऱ्यौ भने मात्रै तिमीहरूको अलिकति दिमागमा केही कुरा घुस्ला, नत्र भनेदेखि तिमीहरूको केही पनि घुस्नेवाला पनि मैले देखेको छैन।
अब हाम्रो देश भनेको छिमेकी राष्ट्रले खाइसक्यो। अब हामीले हाम्रो देशको सेनालाई सशक्त गराउनु पर्दछ। यदि अझै पनि टाइम छ, अझै पनि समय सिद्धिएको छैन, नेताहरू जाग्नुपर्छ। यदि तिमीहरूलाई नेपाल आमाले जन्माएको छोरा हौ भने यो कुरा सोच कि अब हाम्रो जति पनि नेपालमा रहेका सशस्त्र जनपद र जुन शाही नेपाली सेनाहरू हुनुहुन्छ उहाँहरूलाई हामीले सशक्त गराउनुपर्छ। यदि सरकारले चाहन्छ भने हामी आफ्नो परिवारलाई एक दिन खाना नदिएर पनि हामीले एक महिना सेलेरी हामीले सरकारलाई पठाउँछौँ। त्यो किन पठाउँछौँ भने हामी छिमेकी राष्ट्रको विरुद्धमा हामीले हतियार उठाउनु पर्दछ, आफूलाई सशक्त गराउनुपर्छ, सेनालाई सशक्त गराउनुपर्छ। त्यसका लागि हामी एक दिन नखाएर अथवा आफ्नो परिवारलाई एक दिन भोको राखेर भने पनि हामीले यो एक महिनाको तलब सरकारलाई हामी पठाउँछौँ।
भयो, यति नै हो।
हस् त, नमस्कार।
हजुरहरू हवस् त नमस्कार।
गोर्खाली सेना फिर्ता गर्नुपर्छ भनेर।
हामीले धेरथोर कुराहरू राखेका छौँ, यो सम्बन्धित निकायसम्म यहाँहरूले पुर्याइदिनुहुन्छ, लाइक सेयर गरेर भन्ने हामीले अपेक्षा गरेका छौँ र हामी यो प्रतिबद्धता पनि पूर्ण पनि जनाउन चाहन्छौँ कि नेपालले सकारात्मक बाटो लिएर हाम्रो नेपालको गुमेको भूभागहरू फिर्ता लिएर सिमानामा काँडे तार लगाउने अभियान लिएर अगाडि हामी एक महिनाको सेलेरी हामी खाडीमा कार्यरत छौँ र पनि हामी एक महिनाको सेलेरी पूर्ण रूपमा हामी दिन तयार छौँ, हामी दिन्छौँ पनि।
हामी दिन तयार छौँ।
र सबै सम्पूर्ण मलाई लाग्छ सम्पूर्ण 60 लाख युवाहरूले दिनुहुनेछ। एकले थुकी सुकी सयले थुकी नदी बन्छ भन्ने मान्यताका साथ अगाडि जानुपर्छ भन्ने लाग्दछ। हवस् त धन्यवाद यहाँहरू सबैलाई।
हस्, धन्यवाद।